आचार्य चाणक्य आफ्नो अध्याय 3 श्लोक 1 मा भन्नुहुन्छ, कुन कुलमा दोष हुँदैन, कसलाई दुःखले सताएको छैन, कसमा अवगुण हुँदैन र सधैँ सुख रहने मानिस को छ? आचार्य चाणक्य भन्नुहुन्छ, मानिसको आचरण र व्यवहारबाट उसको कुलको परिचय हुन्छ, उसको बोलीबाट देशको परिचय हुन्छ, विशेष आदर सत्कारबाट उसको प्रेम भाव थाहा हुन्छ र शरीरबाट उसले कस्तो भोजन गर्छ भन्ने कुरा थाहा हुन्छ। श्लोक 3। कन्याको विवाह असल कुलमा गर्नुपर्छ, पुत्रलाई विद्यासँग जोड्नुपर्छ, शत्रुलाई विपत्तिमा पार्नुपर्छ र मित्रलाई असल कार्यमा लगाउनुपर्छ। आचार्य श्लोक 4 मा भन्नुहुन्छ, दुर्जन र सर्पमध्ये एउटा रोज्नु परे सर्पलाई रोज्नु उचित हुन्छ, दुर्जनलाई होइन, किनकि सर्पले एक पटक मात्र डस्छ, तर दुर्जन व्यक्तिले कदम कदममा बारम्बार हानि पुर्याउँछ। श्लोक 5। त्यसैले राजाले कुलीन अर्थात् असल खानदानका मानिसहरूलाई आफ्ना नजिक राख्छन्, किनकि त्यस्ता व्यक्तिहरूले सुरुदेखि बीचमा र अन्त्यसम्म कुनै पनि परिस्थितिमा राजाको साथ छोड्दैनन्। श्लोक 6। प्रलयको समयमा समुद्रले पनि आफ्नो मर्यादा उल्लङ्घन गर्छ, तर सज्जन व्यक्तिहरूले प्रलय जस्तो कठिन समयमा पनि आफ्नो मर्यादा त्याग्दैनन्। श्लोक 7। मूर्ख व्यक्तिबाट टाढा रहनुपर्छ। ऊ प्रत्यक्ष रूपमा दुई खुट्टा भएको पशु जस्तै हो। जसरी अन्धो व्यक्तिलाई काँडाले घोच्छ, त्यसरी नै मूर्ख व्यक्तिले आफ्ना कटु र अज्ञानपूर्ण वचनले अरूलाई पीडा दिन्छ। श्लोक 8। रूप, यौवन र उच्च कुलमा जन्म भएको व्यक्ति पनि यदि विद्याहीन छ भने ऊ सुगन्धविहीन फूल जस्तै शोभा पाउँदैन। श्लोक 9। कोइलीको शोभा उसको स्वरमा हुन्छ, स्त्रीको शोभा उसको पतिव्रता धर्ममा हुन्छ, कुरूप व्यक्तिको शोभा उसको विद्वत्तामा हुन्छ र तपस्वीहरूको शोभा क्षमाशीलतामा हुन्छ। श्लोक 10। यदि एक व्यक्तिलाई त्याग्दा कुलको रक्षा हुन्छ भने त्यस एकजनालाई त्याग्नुपर्छ। गाउँका हितका लागि कुललाई, देशका हितका लागि गाउँलाई र आफ्नो आत्मसम्मानको रक्षाका लागि आवश्यक परे सम्पूर्ण पृथ्वीलाई पनि त्याग्नुपर्छ। श्लोक 11। उद्यम र व्यवसाय गर्ने व्यक्तिमा गरिबी रहँदैन। प्रभुको नाम जप गर्ने व्यक्तिको पाप नष्ट हुन्छ। मौन रहँदा वा सहनशीलता अपनाउँदा झगडा हुँदैन र जो सधैँ सजग रहन्छ उसलाई कुनै भयले सताउँदैन। श्लोक 12। अत्यन्त सुन्दरी भएकै कारण सीताको हरण भयो, अत्याधिक अहङ्कारका कारण रावण मारियो र अत्याधिक दानका कारण राजा बलि बाँधिए। त्यसैले कुनै पनि कुराको अति राम्रो हुँदैन, अति सर्वत्र वर्जनीय छ। अतः हरेक कुराको अति सधैँ त्याग्नुपर्छ। श्लोक 13। आचार्य आफ्नो श्लोक 13 मा भन्नुहुन्छ, सामर्थ्य व्यक्तिका लागि कुनै भार भारी हुँदैन, व्यवसायीका लागि कुनै स्थान टाढा हुँदैन, विद्वानका लागि विदेश पनि परदेश हुँदैन र मिठो वचन बोल्ने व्यक्तिको शत्रु को हुन्छ र? श्लोक 15। जसरी एउटा मात्र सुगन्धित फूल भएको रुखले सारा वनलाई सुगन्धित बनाउँछ, त्यसरी नै एउटा पुत्रले सारा कुलको शोभा बढाउँछ। श्लोक 16। जसरी आगोले जलेको एउटा सुक्खा रुखले सारा वनलाई जलाउँछ, त्यसरी नै एउटा कुपुत्रले सम्पूर्ण कुलको नाश गर्दछ। श्लोक 17। जसरी चन्द्रमाले रातको शोभा बढाउँछ, त्यसरी नै एउटा सुपुत्र अर्थात् सज्जन स्वभाव भएको पुत्रले सम्पूर्ण कुललाई आनन्दित बनाउँछ। श्लोक 18। धेरै शोक र दुःख दिने पुत्रहरू जन्माएर के लाभ? कुललाई आधार र गौरव दिने एउटा सुपुत्र नै सबैभन्दा उत्तम हुन्छ। श्लोक 19। पुत्रलाई 5 वर्षसम्म माया गर्नुपर्छ।
त्यसपछि अर्को 10 वर्ष अर्थात् 15 वर्षको उमेरसम्म अनुशासनमा राखी असल कार्यतर्फ प्रेरित गर्नुपर्छ। 16औं वर्ष लागेपछि उसलाई मित्र सरह व्यवहार गर्नुपर्छ र संसारका राम्रा नराम्रा सबै कुराको ज्ञान गराउनुपर्छ। श्लोक 20। देशमा भयानक उपद्रव हुँदा, शत्रुको आक्रमण हुँदा, भीषण दुर्भिक्ष अर्थात् अनिकाल पर्दा वा दुष्ट व्यक्तिको सङ्गतमा पर्नु पर्दा जो समयमै त्यहाँबाट टाढा जान्छ उही जीवित रहन्छ। श्लोक 21। जसको जीवनमा धर्म, काम, अर्थ र मोक्ष मध्ये एउटा पनि छैन, उसका लागि धेरै जन्म लिनुको फल अनन्तः मृत्यु मात्र हुन्छ। श्लोक 22। जहाँ मूर्खहरूको सम्मान हुन्न, जहाँ अन्नको भण्डार सुरक्षित हुन्छ र जहाँ पति पत्नी बीच कहिल्यै झगडा हुँदैन, त्यहाँ
लाई बोलाउनु पर्दैन र त्यहाँ कुनै कुराको अभाव पनि हुँदैन। चाणक्य नीति अध्याय 3 समाप्त भयो।